सृष्टिको आदि मध्य र अन्त्यमा रहेर सृष्टिको पालन अनि सृष्टि संहार आदि लीला रचाउने परब्रह्म परमात्मा भगवान आफ्नी मायालाई जगतमा फिजाएर जसरी जगत चलाइरहनु भएको छ, ती परब्रह्म परमात्मा भगवान सत्य स्वरूपले युक्त हुनुहुन्छ। जसले सत्यताका आधारमा आफूलाई चलाउँदछ, सत्कर्ममा रम्दछ, सद्धर्मलाई पालन गर्दछ, त्यस्ता भक्तदेखि परमात्मा प्रसन्न हुने गर्नुहुन्छ। भगवानको स्वरूप भनेकै सत्य स्वरूप हो। त्यही भएर मङ्गलाचरणका साथमा सत्यम परम धीमहि, सत्य स्वरूप भगवानलाई धीमहि माने ध्यान गर्दै भागवत नामको शास्त्रलाई विस्तार गर्दछु भनेर वेदव्यास नामका मुनिले परमात्मालाई त्यो स्वरूपका रूपमा ध्यान गरिबक्सन्। त्यहाँ कृष्णको लीलाले युक्त छ, कृष्णम परम धीमहि भनेको भए पनि हुन्थ्यो, तर भगवान कृष्णलाई सम्झनु भयो। कृष्णलाई सम्झे भने यो शास्त्र कृष्ण सङ्गत मात्र अगाडि बढ्न सक्दछ, कृष्णका भक्तले मात्र यो भागवतलाई स्वीकार्नेछन्। त्यही भएर सत्य स्वरूप परमात्माको स्वरूप हो। त्यही भएर सत्यम परम धीमहीबाट भागवतलाई प्रारम्भ गर्छु भनेर वेदव्यास मुनिले सत्य स्वरूप भगवानलाई आज सम्झनी बक्सनुभयो। त्यही भएर सत्यता नै परमात्माको प्रतिबिम्ब हो। जबसम्म सत्कर्म हामी धारण गर्दैनौँ परमात्मा प्रसन्न हुँदै हुनुहुन्न। त्यही भएर सत्कर्म जब हामीमा उदय हुन थाल्दछ परब्रह्म परमात्मा पनि प्रसन्न हुन थाल्नुहुन्छ। यसको भाव वेदव्यास नामका मुनिले भागवतबाट आज पस्किबक्सनुभयो। जब भागवतलाई विस्तार गराएर 18,000 श्लोक तयारी गर्नुभएको थियो, वेदव्यासका मनमा फेरि अर्को इच्छा उदय भयो। मेरो एउटा छोरा भएदेखि मैले छोरालाई भागवत पढाउने थिएँ, जसको प्रचार जनजनमा गुन्जयमान हुने थियो। यस्तो प्रकारको उदय भयो। सन्तानको इच्छा प्रकट गर्नुभयो। भागवत पढाउने, प्रचार प्रसार गर्ने, जनजनका सामुप्यमा भागवतको सन्देश फिजाउने, यो प्रकारको ध्येय वेदव्यास मुनिमा जाग्यो। अब वेदव्यासीले त्यो इच्छालाई परिपूर्ति गर्नका लागि जब सन्तानको इच्छा प्रकट गर्नुभएको थियो, नारद नामका मुनिले त्यो इच्छालाई जानिबक्सनुभयो। वेदव्यासका इच्छालाई परिपूर्ति तुल्याउँदछु, भगवानका सामुप्यमा जान्छु, प्रार्थना गर्दछु भन्दै भोले बाबा जगतको अधिपति परमात्मा शिवजीको भजन कीर्तन गर्दै आज कैलाश नगरीका तर्फ नारद मुनि प्रस्थान गरिबक्सनुभयो। शिवजीको दर्शनको आशा लिएर वेदव्यासका इच्छालाई सार्थकताका लागि भगवानलाई भज्दै प्रार्थना गर्दै कैलाशका तर्फ नारद मुनि सवार भइबक्सनुभयो। मनै मन परमात्मालाई भजिबक्सनु भएको थियो, परमात्माका गुणानुवादहरू पनि गाइरहनु भएको थियो। के भन्दै? कैलाशैमा शिवजी छन् छन त, कैलाशैमा शिवजी छन् छन त, दर्शन दिन्छन् दिँदैन जाउँ है जान त।
कैलाशमा शिवजी छन् त, दर्शन दिन्छन् दिँदैन जाउँ है जान त।
छन् त, दर्शन दिन्छन् दिँदैन जाउँ है जान त।
कैलाशमा शिवजी छन् त, दर्शन दिन्छन् दिँदैन जाउँ है जान त। कैलाशमा शिवजी छन् त, दर्शन दिन्छन् दिँदैन जाउँ है जान त। कैलाशमा शिवजी छन् त।
कैलाशमा शिवजी छन् छन त, भक्ति गरी मिल्छ दर्शन गरी हेर त। कैलाशमा छन् त, भक्ति गरी मिल्छ दर्शन गरी हेर त। कैलाशमा शिवजी छन् छन त, भक्ति गरी मिल्छ दर्शन गरी हेर त। अरे भक्ति गरी मिल्छ दर्शन गरी हेर त, भक्ति गरी मिल्छ दर्शन गरी हेर त। भगवान भोले बाबा शिवजीको दर्शनको आशा लिएर नारद नामका मुनि कैलाशमा पुगिबक्सनुभयो राजन। तर कैलाशमा पुग्नुभएका नारद मुनिले परमात्माको दर्शन पाउनु भएन। माता पार्वती मात्र कैलाशमा हुनुहुँदो रहेछ।
आमा पार्वतीलाई निवेदन गरिबक्सनुभयो, प्रार्थना गर्नुभयो, हे आमा, खोइ त भगवान भोले बाबा शिव। भन्दा माता पार्वती भन्नुहुन्छ, बाबु भगवान त भक्तलाई दर्शन दिन जानु भएको छ हेर। त्यसमा नि आमा, म त भगवानको दर्शनको आशा लिएर आएको थिएँ, भगवान हुनुहुँदो रहेनछ, हजुरसँग केही निवेदन गर्छु है आमा भनेर निवेदन गरिबक्सनुभयो। भोले बाबा शिवजीले हजुरलाई कतिको माया गर्नुहुन्छ आमा भनेर सोध्नुभयो। भगवानले माया त मलाई गर्नुहुन्छ बाबु भनेर माता पार्वतीले निवेदन गर्नुभयो। माया गर्नुहुन्छ भने हे आमा, सत्य पनि भगवानले हजुरसँग पक्कै बोल्नुहुन्छ होला। हो बाबु, सत्य पनि बोल्नुहुन्छ। माया गर्नुहुन्छ, सत्य बोल्नुहुन्छ भने मनको कुरा पनि हजुरसँग परमात्माले पक्कै पनि खोल्नुहुन्छ होला। मनको कुरा पनि खोल्नुहुन्छ बाबु। झुट त हजुरसँग भगवानले कहिले पनि बोल्नु हुँदैन होला। हो बाबु, भगवानले झुट पनि मसँग बोल्नु हुँदैन। अब माया परमात्माले पक्कै पनि हजुरलाई गर्नुहुन्छ होला। हो बाबु, माया पनि भगवानले मलाई गर्नुहुन्छ। माया गर्नुहुन्छ, सत्य बोल्नुहुन्छ, झुट बोल्नु हुँदैन, मनको कुरा खोल्नुहुन्छ भने भगवान शिवजीलाई जति कुरा थाहा छन् ती सारा कुरा हजुरलाई पनि थाहा हुने भइहाल्यो नि आमा। अब मैले किन शिवजीलाई कोर्नु पर्यो र? हजुरसँगै एउटा प्रश्न गर्छु है आमा भनेर प्रश्न राख्ने विचार गरिबक्सनुभयो। नारद मुनिले गरेको प्रश्नलाई आमा पार्वतीले भन त बाबु भनिसकेपछि नारद मुनिले माता पार्वतीका निकटमा निवेदन गरिबक्सनुभयो, राजन हे आमा, भगवान भोले बाबा शिवजीले गलामा एउटा माला लगाउनु भएको छ, त्यो मालालाई मुण्डमाला भनेर भनिन्छ। त्यो माला किन लगाइबक्सनु भएको हो, त्यो मालाको बारेमा जान्ने इच्छा छ, मलाई बताइदिइबक्सोस् न आमा भनेर सोध्नुभयो। माता पार्वतीलाई चिन्ता पो पर्यो, हे भगवान सत्य बोल्नुहुन्छ भने, मनको कुरा खोल्नुहुन्छ पनि भने, माया गर्नुहुन्छ पनि भने, झुट बोल्नु हुँदैन पनि भने, तर भगवानले अहिलेसम्म त्यो गलामा लगाएका मालाका बारेमा त मलाई बताउनु भएकै छैन। अब नारदलाई मैले के बताउँ भनेर अल्मलिनुभयो। अल्मलिएकी पार्वतीलाई नारदले फेरि सोध्नुभयो, आमा के भयो? अब अकमकाउन थाल्नुभयो, बाबु कसरी बताउँ तिमीलाई, सत्य बोल्नुहुन्छ पनि भने, मनको कुरा खोल्नुहुन्छ पनि भने, झुट बोल्नु हुँदैन पनि भने, अनि माया गर्नुहुन्छ पनि भने, तर बाबु कुरो यस्तो छ, भगवानले अहिलेसम्म त्यो गलामा लगाएको मालाका बारेमा त मलाई बताउनु भएकै छैन, कसरी बताउँ बाबु? नारदको कार्य पुग्यो। नारदजीले के भन्न थाल्नुभयो भन्दा, हे आमा, त्यसो भने भगवान भोले बाबा शिवजीले हजुरलाई माया पनि गर्नुहुँदो रहेनछ, सत्य पनि बोल्नुहुँदो रहेनछ, मनको कुरा पनि खोल्नुहुँदो रहेनछ, हजुरसँग त झुट पो परमात्माले बोल्नुहुँदो रहेछ। नारद मुनिले माता पार्वतीलाई रिसले ज्वाजलले गराइदिनु भयो। नारदको काम पुग्यो, नारदजी हिँड्नुभयो। नारदको कामै त्यस्तै, गाउँमा यताको कुरा उता, उताको उता लाउनेलाई नारद मुनि भन्छन् नि होइन? त्यस्तै यहाँ पनि भेटिन्छन् क्या नारद मुनिहरू। तर त्यतिखेरका नारदले बिग्रिएको काम सपार्दथे भने आजकलका नारदले बिग्रिएको काम होइन, सप्रेको कामलाई बिगार्छ। यति फरक हो। आजकलका नारद काम बिगार्दै हिँड्छन्, त्यतिखेरका नारद काम सपार्दै हिँड्थे। त्यहाँ पनि काम सपार्ने कार्य भइरहेको थियो। माता पार्वती रुष्ट हुनुभयो, भक्तलाई दर्शन दिएर भगवान कैलाशमा आउनुभयो, पार्वतीलाई देख्नु भएन, खोज्दै जानुभयो, कूप कक्षमा बसेकी रहेछन्। हजुरहरूलाई थाहा छ होला, अघि अघि घर बनाउँदा कूप कक्ष भनेर एउटा कक्ष अलगै बनाइन्थ्यो। त्यो कक्षलाई रिसाएपछि बस्ने कोठा भनेर भनिन्थ्यो। रिसाएपछि बस्ने कोठा किन त्यस्तो बनाइन्थ्यो त? रिसले धेरै चिज बिग्रन्छ। रिस हो सबको शत्रु, रिसले सब नासिनी, रिसैले चल्छ झगडा, रिसैले सब भासिनी। रिसाएपछि बस्ने कोठा जसलाई कूप कक्ष भनेर भनिन्थ्यो, कैलाशमा पनि एउटा रहेछ। पार्वती रिसाएपछि त्यो कक्षमा गएर बस्नु भएको रहेछ। भगवान शिवजी मसँग आज रिसाइछन्, त्यही भएर मैले देखिनँ, पक्कै त्यहीँ होलिन् भनेर जानुभयो सरासर। नभन्दै रिसाएकी पार्वतीलाई शिवजीले देख्नुभयो। हे पार्वती, आज तिमी किन रिसाएकी हौ, रिसाउनुको कारण के हो मलाई बताऊ भनेर निवेदन गर्दै गर्दा माता पार्वती भगवान शिवसँग बोल्ने इच्छा पनि गर्नु भएन। फेरि पनि भगवान शिवजी भन्नुहुन्छ, पार्वती भन न के कारणले रिसायो तिमी, रिसाउनुको त केही कारण हुन्छ, मेरो के गल्ती भेट्यौ पार्वती भनेर निवेदन गरिबक्सनुभयो। राजन, बिना गल्ती कोही रिसाउनेवाला छैन।
रिसाएकी पार्वतीका निकटमा भगवान शिवजीले आग्रह गर्दै गर्दा पार्वती माता भन्नुहुन्छ, हे भगवान, हजुरलाई मैले माया गर्नुहुन्छ भन्ने ठान्दथेँ, सत्य बोल्नुहुन्छ भन्ने मान्दथेँ, माया गर्नुहुन्छ जस्तो लाग्थ्यो परमात्मा, झुट त बोल्नु हुँदैन भन्ने मैले पूर्ण विश्वास लिएकी थिएँ प्रभु। तर यी सबै होइन रहेछन्। माया पनि गर्नु हुँदो रहेनछ, सत्य पनि बोल्नु हुँदो रहेनछ, झुट त मसँग हजुरले बोल्नु हुँदो रहेछ, अनि परमात्मा मनको कुरा हजुरले मलाई खोल्नु हुँदो रहेनछ। आज मैले त्यस्तो कुरा थाहा पाएँ। पार्वतीले निवेदन गरिन्, के हो र पार्वती भन त भन्नुहुन्छ भगवान शिवजी। हे परमात्मा, कसरी भनौँ, हजुरले एउटा गलामा लगाएको मालाको बारेमा त मलाई बताउनु भएको छैन भने कति कुरा लुकाउनु भयो होला भगवान भनेर निवेदन गरिन्। अब भगवान शिवजी भन्नुहुन्छ, पार्वती, लुकाएको यति एउटै कुरा मात्र थियो, त्यो पनि तिमीलाई पीडा हुन्छ भनेर, तिमीलाई दुःख पर्छ भनेर, अरू कुरा केही मसँग लुकेका छैनन् पार्वती। तिमी यदि जान्न चाहन्छौ भने म तिमीलाई बताउँछु, सुन पार्वती भनेर निवेदन गरिबक्सनुभयो राजन। मेरो गलामा हेर त पार्वती भन्नुहुन्छ। माता पार्वतीले दृष्टि डाल्नुभयो अनि त्यहाँ मुन्डै मुन्डको झुन्ड देख्नुभयो। त्यो मुन्डै मुन्डको झुन्डको माला देखाउँदै भगवान शिवजी भन्नुहुन्छ, हेर पार्वती, तिमी जति पटक जन्म लिएर मेरा साथमा लीला रचायौ अनि लीला समाप्ति पश्चात देह लीला सकेर गयौ, तिम्रा मुन्डहरूलाई मैले माला बनाएर धारण गरेको छु। पार्वती हेर त, म तिमीलाई कति माया गर्छु। झुट त यस कारणले बोलेको तिमीलाई दुःख लाग्छ भनेर, यति एउटै कुरा हो पार्वती। यदि आज तिमीले मलाई यो इच्छा प्रकट नगरेका भए मैले तिमीलाई बताउने थिइनँ पार्वती भनेर निवेदन गरिबक्सनुभयो राजन। तब माता पार्वतीलाई लाग्यो, हे परब्रह्म, हे परमात्मा, हे भोले बाबा, मेरो पति परमेश्वर कहिल्यै मर्नु नपर्ने, अविनाशी, उसैकी अर्धाङ्गिनी पार्वती म बारम्बार मर्नुपर्ने, मलाई पनि नमर्ने बनाइदिई बक्सोस् भगवान, म पनि अमर बन्न चाहन्छु भनेर इच्छा प्रकट गरिबक्सनुभयो। त्यही भएर सतीसम्मको चोला, मृत्यु चोला प्रसङ्ग पाइन्छ। भगवान शिवका साथमा जो शक्ति स्वरूप भगवतीले लीला रचाउनुभयो, जब पार्वती बनेर जन्म लिनुभयो, अमर बन्ने इच्छा प्रकट गरेपछि भगवानले पार्वतीलाई पनि अमर बनाइदिनु भयो। त्यसपछि पार्वतीको मृत्यु प्रसङ्ग छैन, सतीसम्म मृत्यु प्रसङ्ग पाइन्छ। अब कसरी अमर बनाउनु भयो त? अमर बन्ने इच्छा प्रकट गरेकी पार्वतीलाई अमृतमय कथा पान गराउनका लागि एउटा गुफामा प्रवेश गराउनु भयो, जसलाई अमरनाथ नाम गरेको गुफा भनेर अहिले भनिन्छ। लौ पार्वती, यो गोप्य रहस्य छ, कसैले सुन्ला, बाहिर कोही छ कि हेर भन्नुभयो। पार्वती माताले बाहिर दृष्टि डाल्नुभयो, केही देख्नु भएन। सुगाका दुईटा अन्डा रहेछन्, यिनले के सुन्लान् र? हे प्रभु, कोही छैन भगवान भनेर निवेदन गरिबक्सनुभयो। त्यसो भने सुन पार्वती, मैले अमर कथा बताउँदा आँखा बन्द गर्ने गरेको छु। मैले आँखा चिम्लिएर बताउँदै गर्दा तिमीले सुनेकी छौ कि छैनौ कसरी थाहा पाउनु? म भन्दै जाने तिमी उठेर पो हिँड्छौ कि पार्वती आँखा बन्द गरे बेला? त्यही भएर तिमीले होकार मन्त्र लगाउँदै जाऊ है पार्वती भन्नुभयो। ओम ओम बीच बीचमा भनिराख है भन्नुभयो। हुन्छ प्रभु भनिन्। भगवानले अमर कथा आँखा बन्द गरेर सुरु गर्नुभयो। पार्वती माताले बीचबीचमा ओमकार ओमकार मन्त्र लगाउँदै जानुभयो। प्रभु प्रभु ओम ओम भन्दै जानुभयो। त्यो गफ गर्दाखेरि सुन्नेवाला व्यक्तिले अर भनेन भने भन्नेवालालाई मजा आउँदैन। चुप्प लायो भने घचघचाउन पुग्छ, सुन्या छस् भन्दै। त्यस्तै जस्तो यो होकारको परम्परा भगवान शिवजी आदिकालदेखि चल्दै आएको, माता पार्वतीलाई माध्यम बनाएर। तब शुभ कार्यमा विघ्न पर्छ अरे, शुभ कार्यमा विघ्न आइपर्यो। पार्वती माताले अमर कथा सुन्दै जानु भएको थियो, कृष्ण लीला चल्दै थियो। दशम स्कन्ध पूर्णसँगै माता पार्वती भुसुक्कै निदाउनु भयो। अब आमा पार्वती निदाएपछि अमर कथामा विघ्न पर्ने भयो। यो विघ्नलाई मैले निवारण गर्नु पर्दछ, अमर कथा त रोकिन हुँदैन भनेर सुगाका अन्डा मध्ये एउटा अन्डाबाट बच्चाहरू बाहिर निक्लिएछ। पार्वती माताको पछाडि गएर लुकेर बस्यो। अनि पार्वतीले स्वर लगाए जस्तै हुकार मन्त्र लगाउन थाल्यो। त्यही भएर सुगाले मान्छे बोले झैँ बोल्छ, जे सिकाए त्यही रट्छ। आमा भन्न सिकाए आमा पनि भन्छ, राम भन्न सिकाए राम पनि भन्छ। एउटा पिँजडामा बसेको सुगाले त भगवानको नाम जप्छ भने हजुर हामी यो संसार रूपी पिँजडामा छौँ, बन्धन हो, यो पिँजडा हो। हामीले चाहेर केही हुँदैन भनेपछि यो पिँजडा हो कि होइन? परमात्माले चाहेपछि सबै चिज हुन्छ, हामीले चाहे केही पनि हुँदैन। त्यही भएर पिँजडामा बसिरहेका छौँ। यो पिँजडामा बस्दै गर्दा सुगालाई रटाएर परमात्माको नाम जपे जस्तै हामीले पनि परमात्मालाई सधैँ सम्झिरहनु पर्दछ, भगवानको नाम जपिरहनु पर्दछ। राम भन्न मैना पिंजडीमा बसेर।
राम भन मैना पिंजडीमा बसेर, राम भन मैना पिंजडीमा बसेर,
राम भन मैना पिंजडीमा बसेर,
राम भन मैना पिंजडीमा बसेर,
राम भन मैना पिंजडीमा बसेर,
राम भन बसेर बसेर, राम भन मैना पिंजडीमा बसेर,
राम भन मैना पिंजडीमा बसेर,
राम भन मैना पिंजडीमा बसेर,
राम भन मैना पिंजडीमा बसेर,
राम भन मैना पिंजडीमा बसेर बसेर हरे।
हरे हे राम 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 भन्ने गर, राम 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 भन्ने गर, शिरमाथि काल नाचेको कसले पो जान्या छ र पिंजडीमा बसेर। राम भन मैना पिंजडीमा बसेर, राम भन मैना पिंजडीमा बसेर, राम भन मैना पिंजडीमा बसेर,
राम भन मैना पिंजडीमा बसेर,
राम भन मैना पिंजडीमा बसेर, राम भन मैना पिंजडीमा बसेर,
राम भन मैना पिंजडीमा बसेर, राम भन मैना पिंजडीमा बसेर,
राम भन मैना
पिंजडीमा बसेर बसेर, राम भन मैना पिंजडीमा बसेर,
राम भन मैना पिंजडीमा बसेर,
राम भन मैना पिंजडीमा बसेर,
राम भन मैना पिंजडीमा बसेर,
राम भन मैना पिंजडीमा बसेर बसेर हरे।
परमात्मा रामका गुणानुवादहरू संसार पिंजडमा रहेर परमात्माका ध्यान मनन सङ्कीर्तनहरू गान गर्न सक्यौँ, परमात्मालाई भज्न सक्यौँ भने भवसागर सजिलै तर्न सकिन्छ। जसरी आज एउटा सुगाको बचरोले परमात्माका नामलाई जप्दै रह्यो, माता पार्वती निदाएको अवसर पारेर अमृतमय कथालाई पान गर्दै हुकार मन्त्र लगाउँदै गयो, अमर कथाले पूर्णता प्राप्ति गर्यो। एकादश स्कन्ध द्वादश स्कन्ध परिपूर्ण तुल्याइसकेपछि भगवान शिवजीले जयकार लगाइबक्सनुभयो। बोली भक्त वत्सल भगवानको निदाइरहेकी पार्वती झस्किनु भएछ।
जय।
हे भगवान, कृष्णलीला।